मरेको जस्तो फिल भएको छ। मलाई थाहा छैन के भएको हो, मैले सोच्न पनि सकिरहेको छैन। प्रकाश गुरुको गाडी ठोकिनु पर्ने थियो होला, एक्सिडेन्ट पर्नुपर्ने थियो होला, जो व्यक्तिको निधन भयो उहाँहरूको त्यही एक्सिडेन्टमा बित्नु पर्ने थियो होला, सायद लेखान्त थियो होला। मैले जति पैसा दिए पनि अनि म भित्र बसे पनि मलाई त्यो चिजहरू कम नै हुन्छ भनेर भन्नुभएको छ कि उहाँले, रुँदै भन्नुभएको छ। लाइसेन्स भेटिएन भनेर पुरै फेक समाचारहरू बनाएर होइन हिरासत पर्दाखेरि म दाइले भेट्न पनि गएन कि, किनकि मेरो आँखामा आँसु आइहाल्छ। अनि त्यही भएर मैले उहाँको हातमा हतकडी फोटोमा देखाएको थिएँ, त्यो फोटो पनि मैले कति दिनपछि हेरेको कि। अर्कोबाट स्कुटर हाँकेर आइरहेको थियो, त्यो स्कुटरलाई बचाउन खोज्दाखेरि चाहिँ यतापट्टि बाइकमा ठोक्किन पुगेको भन्ने खालको कुराहरू त्यो देखिन्छ पनि। लासहरू जति शहादत भएको छन् ती लासलाई आर्थिक रूपमा सपोर्ट गर्ने मान्छे, ती लासहरूको आत्माले पनि प्रकाश गुरुलाई यति बेला आशीर्वाद दिइरहेको छ।
स्वागत छ दिदी यहाँलाई।
नमस्ते, धन्यवाद।
प्रकाश भुजेल प्रकरण अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै तातिरहेको विषय पनि बनेको छ। आज मात्रै तपाईँले पनि गुरुलाई भेट्नुभयो र आज 5 दिनको म्याद पनि थपियो। के के कुराकानी भयो, के भयो, कानुनी रूपमा कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू अब?
हामीले चाहिँ अब उहाँको प्रकाश मानव सेवाको टिमसँग नै भेट्न गएको खासमा त्यहाँ पीडित पक्षसँग छलफलको कुराहरू थियो होइन। अब नघट्नु दुर्घटना भइहाल्यो, त्यसमा हामी पनि दुखित छौँ, किनकि गुरुको पहिचान भनेको बेग्लै छ। दिनमा सयौँ बिरामीलाई उपचार गर्ने अनि त्यही उपचार गरेको पैसाले सयौँ गरिब दुखी असहायलाई सहयोग गर्ने व्यक्ति हो, एउटा राम्रो छवि भएको व्यक्ति हो। अब दशा लाग्यो होइन, अब यो दशा भन्ने कुरा बाजा बजाएर आउँदैन भन्छ, कतिखेर मान्छेको लाइफमा कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन होइन। उहाँ पनि भित्र एकदम दुखित हुनुहुन्छ, पीडित पक्षसँग उहाँ सकारात्मक हुनुहुन्छ। मान्छेको निधन भयो त्यसमा अब दुखित छौँ सबैजना, तर दुर्घटना भनेको जानी जानी गरेको होइन, त्यसमा उहाँ पनि दुखी हुनुहुन्छ। अब हामी सबैजना दुखित नै छौँ भनौँ न। अब त्यही हो, अब के भन्ने कुराहरू खासै केही नै छैन होइन। तर सामाजिक सञ्जालमा अफवाह फैलाउने खालका समाचारहरू सम्प्रेषण भइराखेका छन्, त्यो समाचारमा चाहिँ कसैले पनि विश्वास नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो कि के पनि अफवाह फैलियो भने एक्सिडेन्ट भयो होइन, त्यो नहुनु पर्ने थियो, एक्सिडेन्ट बाजा बजाएर हुँदैन त्यो हामी सबैलाई थाहा छ होइन। त्यो भएको भएर दुईजनाको मृत्यु भयो र मृत्यु हुने महिला चाहिँ गर्भवती भएको भन्ने समाचार पनि अहिले बाहिरिरहेको छ। यो चाहिँ कतिको सत्य छ दिदी? अहिले पछिल्लो समय सबै फेक न्युजहरू मात्रै आए कि बजारमा, के हो खास यो चाहिँ?
हजुर, मैले त त्यो कुरा चाहिँ मलाई थाहा भएन है, त्यो गर्भमा बच्चा छ उहाँको भन्ने कुरा थाहा छैन। घरमा चाहिँ उहाँको दुईवटा बच्चा छ अरे होइन, त्यो दुईवटा बच्चा उहाँकै मान्छेहरूसँग आज बुझ्दाखेरि चाहिँ होइन, त्यही भएर सम्बन्धित व्यक्तिसँग बुझेर समाचार बनाउँदा राम्रो, नभए एउटा मृत्यु भइसकेको मृत्युमाथि, त्यो लासहरूमाथि, त्यो दुःखद घटनामाथि लापरवाही तरिकाले गलत समाचारहरू फैलाइराख्दाखेरि पीडित पक्षलाई झन् पीडा हुन्छ होइन, समाजमा नकारात्मक सन्देशहरू फैलिन्छ। त्यही भएर यो नगरिदिनु हुनको लागि म हातै जोडेर म सबैजनालाई बिन्ती नै गर्छु। यो कहिले लाइसेन्स भेटेन रे, लाइसेन्स भेटिसकेको छ होइन, अब यो लाइसेन्स नभए के हो होइन, यो हामीले नै अब पत्ता लगाइसकेको कुरा प्रहरीले पनि भनिसकेको छ।
त्यही त आज लाइसेन्सको पनि कुरा आयो, तपाईँले फोटो देखाइराख्नु भएको छ, यो यसमा लेखिएको छ, बकैदा के लेखेको छ त्यो नाम पनि पढेर सुनाइदिनु त दिदी।
बकैदा यो प्रकाश भुजेल, यो नेपाल सरकार, यो के अरे ड्राइभिङ लाइसेन्स क्या, परीक्षाकालीन सवारी चालक अनुमति पत्र छ यो होइन, गाडी र बाइकको यो छ।
ओहो हो हो हो, एकचोटि स्क्रिनमा देखाइदिनु न दिदी।
यसमा पनि लाइसेन्स भेटिएन भनेर पुरै फेक समाचारहरू बनाएर होइन, यो यस्तो समाचारहरू सम्बन्धित निकायसँग बुझ्नुहोस् क्या।
त्यही त नि।
प्रहरी छ, कानुनमा गइसक्यो नि त होइन, कानुनमा गइसक्यो। प्रकाश गुरुले जे पनि गर्न सकिन्थ्यो, मिलाउन सकिन्थ्यो होला, अथवा कति साथीभाइहरूले मान्छेहरूले भन्थे कि कोही एउटा ड्राइभिङ लाइसेन्स भएको मान्छेलाई पठाइदिनु भनेर होइन, तर प्रकाश गुरुको मनले मान्नु भएन अरे क्या, उहाँको चित्त दुख्यो अरे होइन, मैले के गरेँ मलाई त्यो बेला थाहा नै भएन होइन, र मैले कसैलाई बचाउन खोज्दाखेरि होइन अर्को मान्छेलाई ठोकिन पुग्यो, मलाई केले छोपेको जस्तो भयो, मलाई केही पनि थाहा भएन भन्ने खालका कुराहरू विनय दाईहरूले उहाँलाई पर्सनली रूपमा भेटेर आउनुभएका उहाँका आफन्तहरूले चाहिँ भन्नुभएको थियो। आज म विशेष त रिपोर्टिङको लागि पनि गएको हो होइन, के रहेछ त्यहाँभित्रको अवस्था अथवा पीडित पक्षले के भनिराखेको छ, प्रहरी प्रशासनले यसलाई कसरी हेरिराखेको छ भनेर पनि भनिराख्नु भएको छ। अब अनुसन्धानको क्रममा भोलि बाइक कसरी आयो होइन, कसरी ठोकियो, के भयो, भन्ने खालको कुराहरू अनुसन्धानमा निस्किएला, किनकि ल्यान्ड क्रुजर गाडी छ, प्रकाश गुरुको गाडी एक्सिडेन्ट भएको छ, मान्छेको निधन भएको छ होइन। त्यो चिजमा त गम्भीर ध्यानाकर्षण प्रशासनको भएको छ। कानुनले राम्रोसँग अनुसन्धान गर्छ, गम्भीर अनुसन्धान गर्छ। यसमा प्रकाश गुरुको नकारात्मक कुरा नै छैन होइन, जे हो त्यही अनुसन्धान होस् होइन। उहाँले गर्नुपर्ने पीडित पक्षलाई मैले के गर्नुपर्ने, म गर्नु रेडी छु भनेर पनि उहाँले भनिराख्नु भएको छ। यहाँ अहिले के अरे फेक न्युजहरू 1 करोड रे, 2 करोड रे, 3 करोड रे भनेर आइराखेको हुन्छ क्या। मान्छेको जिन्दगी करोडौँसँग बार्गेनिङ गर्ने होइन नि। आखिर नहुनु दुर्घटना भयो, मान्छेको निधन भयो, जानी जानी भएको होइन होइन, त्यो घाइतेलाई लाने क्रममा निधन भयो होइन।
जानी जानी भयो कि होइन नि?
त्यो भएको त्यो हिसाबले पैसामा मिल्ने भन्ने कुरै हुँदैन, कानुन अनुसार गइराखेको छ होइन। कानुनले के गर्छ त्यो अनुसार प्रकाश गुरुको मनले के भन्छ भोलि त्यो अनुसार गर्ने हो नि। मान्छेको मृत्यु भएको छ, परिवार शोकमा छ होइन, त्यो गाउँले नै शोकमा बसिराखेको छ, प्रकाश गुरु आफै स्वीकारेर भित्र जानु भएको छ होइन।
त्यो नै ठुलो कुरा हो नि।
त्यो नै ठुलो कुरा हो। पक्राउ पर्यो भनेर आत्मसमर्पण गरेर जानुभयो, भिडियो भएकै त छ त होइन, सबैजनाले हालिराख्नु भएको छ। यो दुःखद घडीमा जसलाई पनि पर्न सक्छ के। आज तपाईँ प्रकाश गुरुको पीडामा, प्रकाश गुरुको दुःखमा हाँसिराख्नु भएको छ, भोज खाइराख्नु भएको छ, रमाइराख्नु भएको छ भने भोलि त्यही पीडा तपाईँलाई पर्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रमाउनुहुन्छ र? जे जतिखेर जे पनि हुनसक्छ नि, मान्छेको लाइफ हो नि होइन। जिन्दगी कसले देखेको छ, कहाँनिर गएर टक्क रोकिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन नि त होइन।
थाहा छैन।
जन्म मृत्यु विवाह भन्ने कुरा भगवान्ले माथिबाट नै लेखेर पठाएको हुन्छ अरे क्या। सायद प्रकाश गुरुको गाडी ठोकिनु पर्ने थियो होला, एक्सिडेन्ट पर्नुपर्ने थियो होला, जो व्यक्तिको निधन भयो उहाँहरूको त्यही एक्सिडेन्टमा बित्नु पर्ने थियो होला, सायद लेखान्त थियो होला होइन। के भयो अब त्यो जे हुनु थियो, अब त्यो हुनुपर्ने चिजहरू भइदियो कि होइन। त्यही भएर यो घटनाबाट अब धेरै कुराहरू अब हुन्छ नि, मान्छेले फिल गर्छ पनि होइन, महसुस पनि गर्छ के कारणले कसो कारणले भन्ने कुरा होइन। विशेष त प्रशासन छ, प्रशासन कानुनभन्दा माथि हामी पनि होइन होइन, उहाँहरूले गर्नुहुन्छ। र यो सबै प्रकाश गुरुलाई विश्वास गर्ने, आस्था गर्ने जति भक्तजनहरू हुनुहुन्छ, हाम्रो मिडिया मार्फत पनि धेरैजनाले कल गरेर सोध्नु भएको थियो गुरुको आश्रम के छ कस्तो छ भनेर होइन। हामीले अहिले 2-4 दिन फोन नगर्नुहोस् भनेर पनि भनेको छु होइन। त्यो हिसाबले अब उहाँको भक्तजनहरूलाई दुर्घटना भन्ने कुरा भयो होइन, नहुनुपर्ने चिज भइदियो। यसमा दुःख मान्नेहरू पनि धेरै हुनुहुन्छ, खुसीहरू हुनेहरू पनि धेरै छन्।
धेरै हुन्छन्।
र उहाँको भक्तजनहरूलाई र बिरामीहरूलाई म के भन्न चाहन्छु भने अचानक अपत्यारिलो तरिकाले भएको दुर्घटनालाई लिएर समय खराब चलेको, जिन्दगी खराब चले होइन, प्रकाश गुरु खराब भएको होइन होइन, समयले अब दुर्घटना गराइदियो, त्यो चिजलाई लिएर सबै चिजहरू खत्तम हुँदैन, सकिँदैन। त्यही भएर उहाँको भक्तजनहरूलाई पीर चिन्ता नलिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु होइन। फेरि पनि उहाँले केही दिनसम्म पछि आश्रम खोल्नुहुन्छ होला, त्यो आश्रममा पुनः बिरामीले उपचार पाउनेछ।
पाउनेछ।
उहाँ बाहिर अब कहिले आउनुहुन्छ कानुन अनुसार होइन, बाहिर आएपछि उहाँले गर्नुपर्ने कामहरू कार्यहरू सायद गर्नुहुन्छ होला, किनकि उहाँ त्यस्तो छवि बिग्रिएको व्यक्ति पनि होइन।
दिदी, जस्तो एउटा कुरा के, जब प्रकाश गुरुले हिजो लाइभमा यस्तो रुनुभयो कि त्यो भिडियो हेर्दाखेरि साँच्चै हाम्रो पनि मन दुख्यो कि सधैँभरि गरिब दुखीलाई यत्रो दिनसम्म खाना खुवाउनु भयो कि प्रकाश गुरुले होइन, बाटोमा हिँडिरहेको व्यक्तिलाई 1000, 1200, 2000, 5000, 7000, 10,000 सधैँभरि सेवा गरिराख्नुपर्ने व्यक्ति के उहाँ होइन। इभन हामीलाई पनि एउटा कुरा के हो भने पेट्रोल खर्च तिमीहरूलाई छैन होला लौ भनेर 500 1000 दिने मान्छे दुःख बुझेर होइन, त्यस्तो अरूको दुःखमा सधैँभरि हातेमालो गर्ने गुरुलाई यत्रो 81 वज्रपात पर्दाखेरि उहाँ भाग्न पनि त सक्नुहुन्थ्यो नि, तर आफै आत्मसमर्पण गर्न जानुभएको छ। अर्को नक्कली ड्राइभर पनि खडा गर्न सक्नुहुन्थ्यो होला, तर मैले नै हो चलाएको भनेर उहाँले यत्रो आत्मसमर्पण गर्दै गर्दा र हिजो बेलुकाको जुन त्यो एउटा लाइभको भिडियो थियो त्यहाँ धेरै रुनु भएको छ कि गुरु, त्यो भिडियो हेर्दा साँच्चै मनबाट भन्नुहोस् कस्तो फिल हुँदो रहेछ गुरु रुँदै गर्दाखेरि? तपाईँको त अभिभावक हो, हाम्रो पनि अभिभावक हो, सबैको अभिभावक हो, कस्तो फिल भयो त्यो भिडियो हेर्दै गर्दा चाहिँ?
हजुर, अब मैले चाहिँ हेर्न सकेन, मैले हेरेन। अब यो कुरामा म रुन पनि चाहन्न। अनि अब उहाँको परिवारलाई पनि अहिले तनाव भइरहेको छ। उहाँको श्रीमतीहरूसँग पनि कुरा भएको थियो मेरो, अनि उहाँको श्रीमती पनि रोइराख्नु भएको छ होइन। उहाँहरूलाई पनि चिन्ता नलिनु होला, अब नहुनु भइहाल्यो भन्न चाहन्छु म। अब उहाँको आमा छोराछोरीहरू होइन, सबैजना दाईहरू सबैजना चिन्तामा हुनुहुन्छ। मैले चाहिँ हेरेन। अनि त्यहाँ अघि चौकीमा उहाँको हातमा हतकडी त्यो के अरे त्यो चौकी लाँदै गर्दाखेरि मैले हेर्न सकेन, मैले हेरिनँ, मैले उहाँसँग कुरा पनि गरेन, मैले आँखा पनि जुधाइनँ, किनकि मैले त्यो हेर्न पनि सकेन। अब हामीले चिनेको प्रकाश भुजेल भनेको गरिब दुखीको एउटा सहारा साथी हो नि त, भगवान् हो नि त।
भगवान हो।
मान्छेले जे भने पनि जे सोचे पनि होइन, दुःख परेको बेला मान्छेले सपोर्ट गर्नुपर्छ कि। प्रकाश गुरुसँग हाम्रो पर्सनली कुराहरू त्यो नभए पनि प्रकाश गुरु अनि प्रकाश गुरुको परिवार अनि उहाँहरूलाई दुःख पर्दाखेरि मेरो सपोर्ट, मेरो मिडियाको सपोर्ट सदैव हुन्छ। म उहाँहरूको सपोर्टमा पछाडिबाट सधैँ उभिन्छु, किनकि मैले उहाँहरूले गरेको कार्य देखेको छु र मैले उहाँहरूको परिवार सबैलाई पनि चिनेको छु नजिकबाट होइन। विगतमा जेसुकै होस्, जसले जेसुकै भनोस्, जे गरोस्, म चाहिँ दुश्मनलाई पनि नराम्रो नहोस् भन्ने खालको मान्छे हो। त्यही भएर मैले त्यो भिडियोहरू पनि हेरेन, मैले हेर्न सकेन,
आज हतकडी लगाएर त्यो जिल्ला अदालतबाट बाहिर ल्याउँदै गर्दाखेरिको त्यो दृश्य हामीले पनि साँच्चै हेर्न सकेनौँ। तपाईँले फोटो पक्कै पनि हेर्नुभयो होला कि फोटो पनि हेर्नुभयो, किनकि सामाजिक सञ्जालमा अहिले पनि फोटोहरू एकदमै धेरै आइसकेका छन् होइन।
मैले हेरेन,
दुईवटै हातमा हतकडी थियो, कस्तो नराम्रो लाग्दो रहेछ क्या दिदी, मन सम्हाल्न त गाह्रो हुन्छ नि त त्यो दृश्य देख्दै गर्दा, अथवा आफैले पनि त अनुभव त गर्न सकिन्छ नि त होइन।
मैले हेरेन त्यो। मैले दुईजना व्यक्तिले नहेरेको, विनय जङ बस्नेत हिरासत पर्दाखेरि म दाइले भेट्न पनि गएन कि, किनकि म मेरो आँखामा आँसु आइहाल्छ। अनि त्यही भएर मैले उहाँको हातमा हतकडी फोटोमा देखाएको थिएँ, त्यो फोटो पनि मैले कति दिनपछि हेरेको कि। अनि अघि पनि त्यो के अरे सबैजनाले चाहिँ प्रकाश गुरु लगिरहेछ लगिरहेछ भनिरहेको थियो, मैले हेर्न पनि सकेन। त्यो गाडीमा चढ्यो भने चाहिँ मैले यस्तै फर्केँ कि, म हेर्न पनि सकिनँ। अनि म गएन पनि, म हेर्दिनँ पनि, म भेट्दिनँ पनि, म उहाँलाई भेट्दिनँ। अब म हेर्न पनि सक्दैन, त्यही भएर। तर मैले पछाडिबाट गर्नुपर्ने सपोर्ट गर्छु, मन त दुखिहाल्छ नि। विगतमा विनय दाईले पनि धेरै लासहरूलाई दागबत्ती दिने व्यक्तिको हातमा हतकडी देख्दा कसको मन रुँदैन होला र। अब प्रकाश गुरु सयौँ गरिब दुखीलाई यही हातले सेवा गर्ने, बिरामीको सेवा गरिरहेको, यसरी त्यो हुन्छ नि घाउ भएको मान्छेको, बिरामीको घाउ भएको खुट्टामा छुने हात, अनि शरीरमा छुने हात होइन, अनि त्यो टाउकोमा यसरी आशीर्वाद दिने हातमा त्यो हतकडी देख्दा कसले हेर्न सक्छ होला र? कसैले पनि हेर्न सक्दैन। अब झन् उहाँको परिवारले त कसरी हेर्न सक्ला र होइन। त्यही भएर म उहाँको परिवारको चिन्ता लाग्छ मलाई, त्यही भएर उहाँहरूलाई चिन्ता नलिनु होला। उहाँलाई माया गर्ने धेरै हुनुहुन्छ। कतिजनाले नकारात्मक हिसाबले अफवाह फैलाए पनि सामाजिक सञ्जालमा प्रकाश भुजेललाई सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। कहिलेकाहीँ अरूको भविष्य हेर्ने मान्छेले आफ्नो भविष्य पनि नदेख्ने रहेछ भनेर एउटा भावुक तरिकाले स्ट्याटसहरू पनि लेखिराख्नु भएको थियो। त्यो चिजहरू हेर्दाखेरि मान्छेले केही चिजको घमण्ड नगर्नु भन्छ क्या, म कसैले भन्नु केही छैन।
जस्तो अब चाहिँ कानुनी प्रोसेस के हुन्छ दिदी? जस्तो कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने अब धेरै वर्षलाई चाहिँ भित्रै बस्नुहुन्छ होला, अथवा ए अब त पैसा खुवाएर निक्लिहाल्नुहुन्छ नि, प्रकाश भुजेलसँग पैसा टन्नै छ, त्यत्रो महँगो गाडी चढ्ने मान्छे निस्किन्छ, 24-25 दिनमा निस्किहाल्नुहुन्छ नि पनि भनिराख्नु भएको छ। सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू आइरहेका छन्, कानुनी प्रक्रिया अनुसार चल्नुपर्ने हुन्छ। तपाईँ अब यत्रो लामो समयदेखि मिडियामा हुनुहुन्छ, बेवारिसे शव जलाउने पहिलो महिलाको रूपमा तपाईँले परिचय बनाउनु भएको छ र त्यस्तै आफ्नै मिडिया हाउस पनि चलाइराख्नु भएको छ, राजनीतिमा पनि तपाईँ अब्बल हुनुहुन्छ, कानुन तपाईँलाई मजाले थाहा छ। त्यो भएको भएर अब चाहिँ कानुनी पाटो चाहिँ के हुन्छ, कति समयसम्म हुन्छ अथवा के हुन्छ त्यो पाटोमा चाहिँ थोरै जाउँ न हामी।
अब यो केसमा त खासै अब मैले अहिले फ्याक्ट भन्नु पनि अलि उचित नहोला। अब अधिवक्ताहरू हुनुहुन्छ होइन, अब कानुनको भाषा वकिलको भाषा त्यति मैले नबोल्दा नै राम्रो हुन्छ होला। अब यो एक्सिडेन्टको केसमा चाहिँ कानुन छुट्टै हुँदो रहेछ। अब यसमा 22 दिन 35 दिन अब कति हुन्छ होइन, त्यो अनुसारले अनि त्यसपछि पीडित पक्षको कुरा अनुसार छलफलमा बसेर अब के गरेर अब नमर्नु मान्छे मरेर गइसकेपछि के गर्दा राम्रो हुन्छ भनेर त्यो अनुसार नै जान्छ होला। यो केसमा अब बिस्तारै हेरौँ न के हुन्छ।
जुन त्यो एक्सिडेन्टको त्यो दृश्यहरू हामीले पनि दर्शकलाई देखाएका थियौँ होइन, त्यति बेला चाहिँ के पनि कुरा आयो भने बाइक र स्कुटर एक आपसमा ठोक्किन लागेको थियो। त्यति बेला गुरुको गाडी बचाउन खोज्दाखेरि चाहिँ कन्ट्रोल नभइसके पश्चात चाहिँ बाइक एक्सिडेन्ट भएको भन्ने खालका कुराहरू पनि आयो। कतिपयले चाहिँ के पनि भन्यो भने मार्ने दृश्यले पनि चलाएको, प्रकाश गुरुले त्यसरी चलाएको भनेका छन्। कतिपयले जाँड खाएर चलाए प्रकाश गुरुले दिउँसै जाँड खाँदो रहेछन् पनि भने। कतिपयले तपाईँले अहिले लाइसेन्स देखाउनु भयो, नक्कली लाइसेन्स, लाइसेन्सै छैन गुरुको भन्ने खालका कुरा पनि आयो। त्यो एक्सिडेन्टको विषयमा पनि थोरै भन्नु हुन त इन्भेस्टिगेसनले पनि देखाउला होइन, ए अहिले पीडित पक्षलाई पनि अलिकति गाह्रो होला, त्यो भएको भएर उहाँहरूलाई पनि हामीले ध्यान आकर्षण गराउनु पर्ने हुन्छ। के भएको रहेछ दिदी त्यो एक्सिडेन्टको क्रममा चाहिँ?
यो अझै यसको अनुसन्धान हुँदैछ, यसको विवरण आउँछ, प्रहरीले यो विवरण बाहिर ल्याउनु पनि पर्छ। त्यही भएर यसमा के छ भने अब हामीले देख्दाखेरि चाहिँ बाइकलाई एकैचोटि हानेर उछिनेको जस्तो देखिरहेको नि त। अनि अब गुरुले चाहिँ अर्कोबाट स्कुटर हाकेर आइरहेको थियो, त्यो स्कुटरलाई बचाउनु खोज्दाखेरि चाहिँ यतापट्टि बाइकमा ठोक्किन पुगेको भन्ने खालको कुराहरू त्यो देखिन्छ पनि, त्यो आइरहेको छ। अब अहिले नै यो दुर्घटना यसरी भएको हो भनेर भन्न मिल्दैन, यो इन्भेस्टिगेसन भइरहेको नि त। अनि त्यही भएको भएर अब यो त्यति धेरै नबोलाउँ होला, पीडित पक्ष छ, मान्छेको मृत्यु भएको छ, त्यसमा हामी दुखित छौँ, दुर्घटना भयो हामी त्यसमा पनि दुखित छौँ। यो एकदम यो सोच्नै नसक्यो, यो कल्पनाभन्दा बाहिरको चिज हो यो। यसमा
दशा बाजा बजाएर आउँदैन भनेर भन्थे होइन, साँच्चै हो रहेछ है। यो अकल्पनीय भइदियो क्या दिदी, यस्तो अकल्पनीय कि अरूको सेवा गर्दै हिँड्ने व्यक्ति होइन आज आफ्नै यत्रो ठुलो दुर्घटना बेहोर्नु पर्यो, गुरुलाई पनि चोट लागेको छ, तर त्यो गुरुको चोट कसैले पनि देख्नु भएको छैन कि होइन।
देखेन।
बस मान्छेले के भनेका छन् भने दुईजना मान्छे बितेको छ त्यति मात्रै भनिरहेको छ। त्यत्रो ठुलो एक्सिडेन्ट हुँदाखेरि त एटलिस्ट भित्र बसेको मान्छेलाई पनि त चोट लाग्छ नि त, त्यतातर्फ कसैले पनि ध्यान गरेको छैन कि कारवाही हुनुपर्छ, गुरुले मान्छे मार्यो, त्यहीतिर मात्रै छ क्या सबैको ध्यान के। त्यो भएको भएर दशा त सबैलाई लाग्दो रहेछ नि त होइन।
सबैलाई लाग्छ दुर्घटनामा निधन भएको हो। उहाँको चाहिँ उहाँले नै हिजो त्यो लाइभमा पनि भनिराख्नु भएको थियो नि त, मेरो यस्तो यस्तो दुखिरहेछ, अब त्यत्रो जोडले बजारेको छ होइन, त्यो त अब उहाँलाई पनि लाग्छ।
हो हो हो।
अब यस्तै हो, के अरे ओह्रालो लागेको मृगलाई केले पनि खेद्छ भने जस्तै हो।
बाछाले पनि खेल्छ।
अहिले भन्नुहोस्, जे भने पनि भन्नुहोस्, अब हामीले भन्नुपर्ने केही पनि छैन, सबैलाई यति बेला छुट छ होइन। उहाँले पनि भन्नुभएको छ मेरो दुश्मनहरू रमाउनुहोस् भन्नुभएको छ, रमाइरहेको पनि देखिरहेको छु। कतिजनाले त भोज पनि खानुभयो अरे होइन, अडियोहरू आएको थियो, भिडियोहरू आएको थियो होइन। भोलि तपाईँहरूलाई नपरोस् भन्छु म, भोलि यस्तो खालको प्रकाश गुरुलाई परेको जस्तो एक्सिडेन्ट उहाँहरूको जीवनमा नपरोस्, दुश्मनलाई पनि नपरोस्, कसैलाई पनि नपरोस्।
नपरोस्।
यति बेला भन्न पाउने छुट पाउनु भएको छ, उहाँले गल्ती स्वीकार्नु भएको छ। अनि त्यही भएर यति बेला सरापे पनि सराप्नुहोस् होइन, जे गरे पनि गर्नुहोस्, भगवान्को अगाडि गएर अझै नराम्रो होस् भनेर भने पनि भन्नुहोस् होइन। भगवान्ले यो पनि एउटा परीक्षा लिएको होला, अब उहाँलाई नै पर्नुपर्ने हुन त दिनमा कतिवटा दुर्घटना भइरहेको हुन्छ हाम्रो देशमा होइन। अब त्यो बिचमा प्रकाश गुरु पनि एक्सिडेन्टमा पर्नुभयो होइन। त्यही भएर अहिले भन्नलाई भन्न दिउँ, अब जे जे भन्न छ भन्नु छ भन्नुहोस् होइन। अब कानुनले कानुन अनुसार काम गरिहाल्छ, पीडित पक्ष छँदैछ, अब प्रकाश गुरुको पक्ष पनि हुनुहुन्छ, उहाँहरू बसेर छलफल गर्नुहुन्छ, सबै कुरा बिस्तारै सहज हुँदै जान्छ। मान्छे त्यत्रो गरिब दुखीलाई सेवा गर्ने मान्छेले कहाँ मान्छे मार्ने हेतु त नहोला, त्यतिसम्म पनि हामी नगिरौँ होला, त्यतिसम्म पनि मानवता बिर्सेर अरूलाई आरोप नलाउँ होला होइन।
पक्कै पनि हुँदैन। हो हो हो।
र हामी सबैजना दुःख छौँ नि, कति धेरै दुखित छौँ नि। उहाँ आफै रुँदै रुँदै चौकी पुग्नु भएको थियो नि होइन, त्यो दृश्य त कसैले पनि हेर्न सकेको थिएन नि होइन।
हो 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 हो।
अहिले हामी यति धेरै आक्रोशित हुनुपर्ने, पीडित पक्ष आक्रोशित हुनु स्वाभाविक हो, स्वाभाविक हो, मान्छेको मृत्यु भएको छ, मान्छे अब कहिले फर्केर आउँदैन नि त होइन।
स्वाभाविक हो।
तर त्यो जानी जानी गरेको पनि थिएन, त्यही भएर यो अहिलेलाई केही नभनौँ होला, सबैलाई भन्न दिनुपर्छ, समय आउँछ।
ओके, पक्कै पनि आत्मबल बलियो बनाउनुपर्छ होइन। अन्तिममा पनि छौँ र दर्शकहरूलाई फेरि पनि के जानकारी गराएँ भने प्रकाश भुजेल गुरुलाई 5 दिनको लागि म्याद थपेको छ आज जिल्ला अदालतले। अझै पनि इन्भेस्टिगेसन हुन बाँकी नै रहेको छ र के कारणले कसरी एक्सिडेन्ट भएको भनेर भन्ने कुरा पनि प्रहरीले पक्कै पनि त्यो जानकारी पनि गराउनेछ र मिडियाहरू पनि धेरै रहेका छन् र फेक न्युज चाहिँ नबनाउनको लागि पनि फेरि पनि मैले पनि अनुरोध गरेँ, तपाईँले पनि अघि भन्नुभएको थियो विभिन्न खालको लाइसेन्स छैन, जाँड खाएर चलाएको, ओभर स्पिड थियो भन्ने लगायतका धेरै कुराहरू आइरहेका छन्। पक्कै पनि सम्बन्धित व्यक्तिको कुरा सुनेर मात्रै समाचार हामीले बनाउनुपर्छ, अफवाह फैलाउने खालको कुराहरू चाहिँ हामीले पक्कै पनि गर्नु हुँदैन भन्दै अन्तिममा प्रकाश भुजेल गुरुलाई के भन्नुहुन्छ तपाईँ? हुन त उहाँले पक्कै पनि निस्किसके पश्चात अथवा कहीँ कतैबाट सुन्नु होला, हेर्नु होला, के भन्नुहुन्छ आत्मबल बढाउनको लागि के भन्नुहुन्छ तपाईँ?
म प्रकाश गुरुलाई अनि उहाँको परिवारलाई के भन्न चाहन्छु भने प्रकाश गुरुप्रति म सधैँ सकारात्मक छु होइन। भगवान् छन्, भगवान्ले देखिरहेछ, हरेक कुराको लेखाजोखा भगवान्ले गरिराखेको हुन्छ। अब नहुनुपर्ने भइहाल्यो। जिन्दगीमा तपाईँ त्यस्तो नराम्रो मान्छे पनि होइन, नराम्रो मन भएको मान्छे पनि होइन, एकदमै मन सफा भएको एउटा सच्चा आत्मा भएको एउटा साँच्चीकै मान्छेको आत्मा भएको व्यक्ति हो। अब समयले त्यो गराइदियो, केही छैन होइन, नआत्तिनु होला। हामी सबैजना अनि तपाईँको भक्तजनहरू, तपाईँले जतिजनालाई सहयोग गर्नुभयो नि, उहाँको सहयोगको हिसाब गर्ने हो भने करोडौँ पुग्यो होला होइन।
पुगिसक्यो, त्यो पनि नागिसक्यो, करोड नागिसक्यो।
प्रकाश गुरुले चाहेको भए काठमाडौँमा 4-5 वटा घर बनाउन सक्थ्यो होला, आजसम्म उहाँको एउटा घर पनि छैन होइन। र त्यसपछि त्यो गाडी उहाँले लोनमा नै चलाउनु भएको, अब एउटा इच्छा गाडी चढ्ने थियो अरे भनेर सुनेको होइन, त्यो हो। अनि त्यही भएर हामी उहाँको सपोर्टमा छौँ, परिवारलाई पनि नआत्तिकन बस्नु होला होइन। समय हो, यो पनि बितेर जान्छ होइन, भोलिको समय पनि आउँछ।
आउँछ।
यो नराम्रो दिन चल्या हो, नराम्रो जिन्दगी चलेको होइन, जिन्दगी अझै बाँकी छ होइन। नमरुन्जेलसम्म अन्तिम साससम्म बाँच्नुपर्छ, मान्छे बाँचेको छ। त्यही भएर म उहाँहरूको सपोर्टमा छु भन्न चाहन्छु र सत्यको सपोर्टमा सधैँ हुन्छु। मान्छेको मृत्यु भएको छ, त्यसमा म पनि दुःखी छु, तपाईँहरू पनि दुःखी नै हुनुहुन्छ होइन। तर एउटा राम्रो मान्छे, एउटा राम्रो गुरु होइन, सबैले सबै गरिब दुःखी, कसैको दुःख देख्न नसक्ने मान्छे र विगतमा हामीलाई पनि धेरै सपोर्ट गरेको मान्छे, बेवारिसी लासहरू जति सरगत भएका छन् ती लासलाई आर्थिक रूपमा सपोर्ट गर्ने मान्छे, ती लासहरूको आत्माले पनि प्रकाश गुरुलाई यति बेला आशीर्वाद दिइरहेको छ।
सपोर्ट गर्नुभएको।
धेरै गरिब दुखीहरू जो जो बाँच्नु भएको छ, अस्ति भर्खर मात्र पनि मेडिकल कलेजमा के अरे डिस्चार्ज गर्न नसकेको चिन्दै नचिनेको बिरामीलाई पैसा दिएर उहाँले डिस्चार्ज गरिदिनु भएको थियो। उहाँ एउटा सानो सानो बच्चाहरू, उहाँहरूको आशीर्वाद छ, उहाँहरूको आशीर्वादले राम्रो हुन्छ, सबै कुरा सहज हुन्छ। यो बेलामा सम्हालिनुपर्छ, धेरै मान्छेहरू बिगार्न आउँछन् होइन, त्योबाट बच्नुपर्छ। परिवारलाई पनि त्यही भन्न चाहन्छु। र उहाँ त भित्र हुनुहुन्छ होइन, मेरो सपोर्ट उहाँहरूलाई सधैँ छ र पीडित पक्षलाई पनि अब तपाईँहरू सहमति गर्दै हुनुहुन्छ होइन। बिस्तारै अब हामी पनि दुःखी छौँ, हामीले त्यस्तो तपाईँहरूलाई नराम्रो भन्ने त्यो पनि छैन। अब के भन्ने होला, अब त्यही हो। अब दर्शकहरूलाई चाहिँ यो फेक समाचारहरूको पछाडि नलाग्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यत्रो गाडी चढ्ने मान्छेले बिना लाइसेन्स चलाउन पाउँदैन, त्यो कुराको हेक्का पनि सबैलाई हुनुपर्छ होइन।
पक्कै पनि।
र त्यत्तिकै चलाउन पनि दिँदैन, पोखरा चितवन कता कता उहाँको आश्रम छ, उहाँ त्यहाँ पुगिरहेको हुन्छ होइन, त्यत्तिकै त प्रहरीले चलाउन दिँदैन नि त। अनि पैसाले हरेक चिजहरू किन्न पाइँदैन, पैसाले किन्न पाइने भने प्रकाश गुरु भागेर बाहिर बस्न सक्नुहुन्थ्यो, अरू ड्राइभरलाई 4-5 लाख रुपियाँ दिएर जा है त जा भनेर पठाउन सकिन्थ्यो। पैसामा प्रकाश गुरुले अरूको जिन्दगी मोलतोल गरिराख्नु भएको छैन, तपाईँहरूले गर्नुहुन्छ भने त्यो पनि गलत हो बाहिर पब्लिकले होइन। त्यही भएर यो पैसाले चाहिँ सकिँदैन।
ओके।
प्रकाश गुरुले पनि विनय दाइले के भन्नुभएको छ अरे भने, मैले जति पैसा दिए पनि अनि म भित्र बसे पनि मलाई त्यो चिजहरू कम नै हुन्छ भनेर भन्नुभएको छ अरे उहाँले, रुँदै भन्नुभएको छ अरे, कम नै हुन्छ, मलाई म मरेको जस्तो फिल भएको छ, मलाई थाहा छैन के भएको हो, मैले सोच्न पनि सकिरहेको छैन। म जाँदै गर्दाखेरि झ्याप्प मलाई छोपेको जस्तो भयो, बिहानदेखि नै मलाई अलिक तनाव के हो कस्तो भइरहेको थियो। अनि बत्ती पनि निभिदियो, घरको बत्ती 3टा बत्ती बल्थ्यो होइन, त्यो पनि निभ्यो। अनि त्यो एक्सिडेन्ट हुने ठाउँमा पुग्दाखेरि ठ्याङ्ग ठोकिसकेपछि म झसङ्ग भएँ, अनि मैले पछाडि हेर्न पनि सकेन। अनि त्यसपछि त्यहाँ मान्छेहरू जम्मा हुन थाले, अनि म त्यहाँबाट एउटा बाइक चढेर म अलिकति माथि साथीकोमा गएँ, त्यहाँबाट मैले एम्बुलेन्सलाई फोन गरेँ जानुहोस् प्लिज भनेर। त्यहाँबाट म साथीको मोबाइलबाट फोन गरेर अनि त्यसपछि त्यहाँको माहौल बुझिसकेपछि अब म चौकी जानुपर्छ, मैले आफ्नो गल्ती स्वीकार्नुपर्छ भनेर म आत्मसमर्पण गर्दै बौद्ध चौकी पुगेको हो भनेर चाहिँ उहाँले विनय दाईलाई चाहिँ त्यो भन्नुभएको छ अरे। मैले चाहिँ भेट्न सकिनँ, म भेट्दिनँ भने।
हस् त, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, thank you so much.